हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई विभिन्न जातजातिको जन्म संस्कार, अब कुन कुन जातिहरूको जन्म संस्कार कस्तो कस्तो रहेको छ त, यसको बारेमा केही जानकारी दिन आइरहेकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। अब नवजात शिशुको गोडामा न्याउरी मुसा बलि दिने, नवजात शिशुको गोडामा न्याउरी मुसा बलि दिने कुन चलन यो कुन जातिको चलन? बन्जरा जाति है साथीहरू, बन्जरा जाति। त्यस्तै गरी जन्मिने बित्तिकै एक वर्षको मान्ने अरे ल, जन्मिने बित्तिकै, अब जन्मिने बित्तिकै एक वर्षको मान्ने कुन जाति रहेछ? शेर्पा जाति है साथीहरू, शेर्पाको जन्मिने बित्तिकै एक वर्षको मान्ने अरे ल। अनि त्यस्तै गरी बच्चा जन्मन साथ कुखुराको रगतले नुहाइदिने, अब बच्चा जन्मिन साथ कुखुराको रगतले नुहाइदिने कुन जातिसँग सम्बन्धित रहेको छ? दुनुवार है साथीहरू, दुनुवार जातिसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी छोरा जन्मे कुखुराको पोथी र छोरी जन्मे भाले काट्ने अरे कुन जातिमा छ? गन्धर्व है, गन्धर्व। आमाले भाले ल्याएर नखुवाएसम्म माइत जान नहुने, अब कुन जाति हो त? आमाले भाले ल्याएर नखुवाएसम्म माइत जान नहुने जाति कुन? सतार जातिको है चलन, सतार जातिको। त्यस्तै गरी बच्चाको नाइटो झरेको दिन सुत्केरी चोखाउने चलन है, बच्चाको नाइटो झरेको दिन सुत्केरी चोखाउने चलन कुन जातिमा रहेको छ? धिमाल जातिमा है। त्यस्तै गरी छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा सुत्केरी चोखाउने कुन जातिमा रहेको छ? राई जातिमा है। बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि विधान पुरा भएको मानिने चलन कुन जातिमा? लोहमी। त्यस्तै गरी महिला सुत्केरी भएको 3 दिनमा जाँड रक्सी खुवाई चोखाउने चलन कुन जातिमा रहेको छ? लेप्चा जातिमा है साथीहरू, लेप्चा जातिमा। बच्चा जन्मदा जन्मेकै दिन गाउँका पञ्च भलादमी र इष्टमित्रहरूलाई बोलाएर भोज गरी न्वारन गर्ने थारू जातिहरूमा। त्यस्तै गरी बच्चा जन्मिने बित्तिकै न्वारन गर्ने र सुत्केरीलाई 7 दिनसम्म नछुने कुन जातिमा छ त यो चलन? ब्यासी जातिमा रहेको छ है साथीहरू, ब्यासी जातिमा, सम्झिनुहोला। छोरा भएमा कुखुराको भाले र छोरी भएमा पोथी काटेर न्वारन गर्ने चलन कुन जातिमा रहेको छ? दुरा है, दुरा जातिमा रहेको छ। त्यस्तै गरी मामाले 3 देखि 5 वर्ष बीचको उमेरमा गाईको दाम्लाले गलामा बाँधेर छेबार गर्ने चलन कुन जातिमा रहेको छ? राई जातिमा है साथीहरू। अब त्यस्तै गरी विभिन्न जात जातिहरूको मृत्यु संस्कार हेरौँ है त। अब कुन कुन जातिहरूको मृत्यु संस्कार कस्तो रहेको छ त, यसबारे जानकारी लियौँ। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने कुन जाति? तामाङ। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने जाति तामाङ जाति है। त्यस्तै गरी झ्यालबाट भित्ता फोडी लास निकाल्ने आउँछ है साथीहरू, क्वेसन सोध्छ यसबाट, हेलचेक्राइ नगर्नु होला, सम्झिनु होला है। यसबाट नि क्वेसन सोध्ने गर्छ शिक्षक सेवा आयोगलाई। झ्यालबाट भित्ता फोडी लास निकाल्ने कुन जाति हो त? लेप्चा जाति है। सुन्नुभयो नि, झ्यालबाट भित्ता फोडी लास निकाल्ने जाति लेप्चा जाति। पुसमा मात्र क्रिया गर्ने, मर्नेका नाममा चौतारो बनाउने है, पुसमा मात्र क्रिया गर्ने रे अनि मर्नेका नाममा चौतारो बनाउने कुन जाति हो त? थामी जाति है, थामी जातिले। ससुरा मर्दा बुहारी समेत विधवा हुने है, ससुरा मर्दा बुहारी समेत विधवा हुने, नङ र केश अस्तुको रूपमा सेलाउने कुन जाति? कुन जाति? सतार जाति है। कुन जाति रहेछ? सतार जाति। ससुरा मर्दा बुहारी समेत विधवा हुने, नङ र केश अस्तुको रूपमा सेलाउने सतार जाति है। लोग्ने मरे पनि विधवा नमानिने संस्कार। लोग्ने मरे पनि विधवा नमानिने कुन जाति? नेवार है। लोग्ने मरे पनि विधवा नमानिने नेवार जाति। पुरुषलाई घोप्टो र महिलालाई उत्तानो पारी गाड्ने मृत्यु संस्कारमा है। पुरुषलाई घोप्टो र महिलालाई उत्तानो पारी गाड्ने कुन जाति रहेको रहेछ? थारू। त्यस्तै गरी बाबु मर्दा मासु, आमा मर्दा दुध बार्ने। बाबु मर्दा मासु, आमा मर्दा दुध बार्ने कुन जाति हो? ताङबे है। त्यस्तै गरी माछा मार्ने जालभित्र किरियापुत्री बस्ने। माछा मार्ने जालभित्र किरियापुत्री बस्ने जाति बादी है। बादी जातिहरू माछा मार्ने जालभित्र किरियापुत्री बस्ने रहेछन्। मर्दा कान्छो छोरा किरिया बस्ने, मर्दा कान्छो छोरो किरिया बस्ने कुन जाति? दनुवार रहेछ है साथीहरू, दनुवार। त्यस्तै गरी मानिस मरेपछि मृत शरीरलाई शुद्ध जलले स्नान गराउने, नयाँ कपडा चन्दन लगाइदिने र कञ्चनजङ्घा हिमालतिर शिर राखेर लास गाड्ने चलन कुन जातिमा रहेको छ? लेप्चा है साथीहरू, सम्झिनु होला, लेप्चा जातिमा रहेको छ। मृत शरीरलाई काटेर टुक्रा टुक्रा पारी गिद्ध चिल आदि पन्छीहरूलाई खुवाउने चलन। मृत शरीरलाई काटेर टुक्रा टुक्रा पारी गिद्ध चिल आदि पन्छीहरूलाई खुवाउने चलन कुन जातिमा रहेको छ? डोल्पो है, डोल्पो जातिमा रहेको छ। मानिसको मृत्यु हुँदा लामाबाट साइत हेराई गाड्न लगाउने चलन जिरेल जातिहरूमा रहेको छ है साथीहरू। ल, यी त भए विभिन्न जात जातिहरूको जन्म संस्कार र मृत्यु संस्कार। हस्त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।